गुड मर्निङ सबैजना, welcome छ हाम्रो युट्युब च्यानलमा। गुड न्युज भनौँ, ब्याड न्युज भनौँ, के न्युज भनौँ, जे भए पनि हुनु चाहिँ हुँदैछ। आज गाईघाट जाँदै हो म र मेरो ठुली बहिनी। अनि गाईघाटमा हामी के गर्न गइरहेको छौँ भन्ने कुरो त सायद तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला। ल, हाम्रो सोनिका राई, मेरो जेठी बहिनी, कान्छा बाबैको जेठी छोरी, जेठी बहिनी। आज हामी कहाँ जाँदैछौँ भन्दै त?
गाईघाट।
गाईघाट किन जाँदैछौँ?
काम छ र।
के काम छ भन्दैन, फरर पारेर।
सरसफाइ गर्नु काम छ, केही छैन।
त्यही हो। सो मैले चाहिँ सानो एउटा बाइकिङ क्याफे टाइपको कन्सेप्टमा चाहिँ काम गर्ने सोचिरहेको छु। सो तपाईँहरूलाई थाहा नै भइसक्यो होला, गाईघाट बजारमा जे होस् त्यहाँ मैले ठाउँ हेरेर आइसकेको छु। अब त्यहाँनिर चाहिँ म चाहिँ केही गर्न गइरहेको छु। अलिक सानो यसो माउन्टेन बाइक कम्युनिटीलाई गाईघाटमा अलिकति राम्रै गरिदिउँ न भन्ने सोच भनौँ न, अब के भनौँ, जे होस् एउटा बन्दैछ। त्यहाँनिर चाहिँ म हुन्छु, मेरो साइकल हुन्छ र मलाई मनपर्ने कफी हुन्छ। अनि आज चाहिँ त्यहाँ गएर चाहिँ अब सुरुमा त अब ठाउँ लथालिङ्ग छ नि त, त्यहाँ गएर मेन सरसफाइ गर्ने अनि कुन ठाउँमा कुन ठाउँमा के कसो गर्ने भनेर हल्का प्लानिङहरू गर्नुपर्ने हुन्छ। अनि कलरहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ। अलिकति टाइम चाहिँ लाग्ने जस्तो छ। अनि यो चाहिँ डे वान। आज कति गते?
आज 14।
14 गते 2073 होइन, साउन, ए साउन 14 गते मेरो बहिनी र म टिएपी ट्याप्स हान्दैछौँ। त्यहाँ गएर होस्, त्यहाँ गएर देखाइहाल्छु लोकेसनहरू पनि है, के कसो भनिदेऊ न।
त्यस्तै हो।
ल गाइजहरू, यहाँ चाहिँ पहिले होटल व्यवसाय गरेको रहेछ, किचन सिचन रहेछ, अलिकति अँध्यारो छ। किचन त लास्टै फोहोर छ, यसलाई कहिले छ होइन। सो अहिले सामानहरू निकालिसक्यो, धेरै नै बोतलै बोतल बियरहरूको बियरहरूको कता राख्ने यहाँ देख्नुहुन्छ। सो सफा गर्दैछु, ठाउँ चाहिँ यस्तो छ है। सानो ठाउँको टुर गरौँ। यो बाहिर सबैको भयो, बाइक यहाँ छ मेरो, यहाँबाट अब यसलाई सायद हटाउनु पर्ला। अनि भित्र यसरी हेर्दा यस्तो छ, यो दुइटा भयो। यो भत्काइदिने, यो भत्काइदिने बिस्तारै, अनि यसलाई पनि भत्काइदिने, ओपन स्पेस। अनि अब कसरी साइकल र क्याफेलाई पार्टिसन भन्दा पनि कसरी गर्ने, कसरी मिलाउने भनेर सोच्दैछु। यहाँ यस्तो छ है, यहाँ अलरेडी सरसफाइ कार्यक्रम भइरहेछ। मेरो बहिनी, कस्तो भइरहेछ त सरसफाइ? अनि यता नि छ ठाउँ कि अलिक अँध्यारो छ है अहिले, बत्ती बालेको छैन। अनि यता चाहिँ कलरहरू भयो, यस्तो भयो, यो सबै भयो। अनि यहाँनिर अलिकति राम्रो स्पेस छ यहाँ पनि, यहाँ त कोठा बनाएरै बस्दा हुँदो रहेछ हौ। सो अनि पछाडि नि यस्तो छ। अब यिनीहरू चाहिँ मजाले बनाउनु पर्यो। सो यहाँ पनि यो पहिले यहाँ सेकुवा सेकुवा बनाएको होला, सेकुवा बेच्नु पर्ला जस्तो यहाँनिर चाहिँ। यहाँ पनि यस्तो छ है। अनि यो चाहिँ टोइलेट बाथरुम, टोइलेट भनौँ न, बाथरुम त होइन होला, टोइलेट मात्रै रहेछ। अनि यसलाई हल्का यहाँ माथि ट्याङ्की पनि रहेछ अलरेडी। सो यो माथिको कुरालाई म्यानेज गरेर कसरी हुन्छ अनि गर्न पायो भने त स्पेस त ठुलो छ होइन। यो सबै इच एन्ड एभ्री कर्नरलाई चाहिँ प्रपर युटिलाइज गर्न सक्यो भने चाहिँ it's very good जस्तो लाग्छ। अलिकति हाइट चाहिँ कम छ है, हाइट चाहिँ कम छ किनभने माथि चस्टा हो। यो सिधा भन्दा पनि यस्तो कर्भवाला माथि भएको आउनु पर्ला जस्तो। बिस्तारै पछि बिस्तारै अपग्रेड गर्ने, स्लोली बिस्तारै। सुरुमा एउटा सानो वर्कसप राख्ने हो, त्यसपछि टक्क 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 भन्ने प्लान छ। किनभने हल्का पैसाले पनि त गर्छ नि त कतिपय कुराहरू त। त्यही भएर अब यो प्लाईहरू हो यो चाहिँ होइन, यो चाहिँ भत्काइदिनु पर्ला यो पनि। अनि त्यसपछि माथि म्यानेज गर्नुपर्छ। हल्का सफा गरेर चाहिँ हामी छोटोसँगले सोचेर बस्दैछौँ कहाँ के गर्ने भनेर। ठाउँ चाहिँ यस्तो छ। इन्ट्रान्स भयो, अर्को चाहिँ मेन रोड हाइवे भइहाल्यो होइन। अनि त्यो भत्काइदिनु पर्ला अगाडि, त्यसले अलिकति भित्रको नदेखिने भयो बाहिरबाट होइन, त्यहाँबाट त्यो भत्काइदिने। अनि यता के गर्ने? फर्स्टमा चाहिँ यो चाहिँ क्याफे एन्ड बाइकको कन्सेप्ट है। सो एक ठाउँ बस्ने ठाउँ, एक ठाउँ साइकल बनाउने, त्यो बिचमा ग्लास लगाएर पार्टिसन गरेर सोच्दैछु। यहाँनिर चाहिँ कफी राख्ने कि, अनि यता चाहिँ साइकल धुने जग्गा।
रिपेयर वान वर्कसप बनाऊँ कि भनेर सोच्दैछु। फेरि यहाँ वर्कसप बनायो भने अगाडिको काम देखिँदैन भनेर फेरि सोच्दैछु। के गर्ने भनेर म दिमाग लगाउँदैछु। त्योभन्दा अगाडि चाहिँ यहाँ एउटा सामान आएको छ कि गाइज, त्यसलाई रिपेयर गर्ने, ए रिपेयर अरे अनबक्सिङ गर्ने है त। यो चाहिँ मैले चाहिँ वर्कसपको लागि अर्डर गरेको हो। यहाँ हेर, यस्तो छ। What is this है? मैले 22,000 तिरेको छु यसको लागि, जस्ट कार्टुनको लागि। I paid 22,000 Nepali rupee. So बाहिर छ, एमाजोनबाट आएछ, गेट 1% first. So यहाँ चाहिँ यस्तो छ है guys. This is just a plastic and some boards. Wow. बन्दुक हो क्या मासला, ठ्याङ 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 हो। के हो यस्तो साइकलको के हो? थ्रु एक्सल छ त गाइज यहाँ त। सो यो भयो होइन, I think like this, maybe like this. अनि यो अर्को पनि बन्दुक रहेछ यार। ठ्याङ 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 एभेन्जर। के हो यस्तो हो? यो के हो यो? त्यस्तै त्यस्तै छ है। यो त साइकलको स्ट्यान्ड पो रहेछ त हौ। सो यो चाहिँ साइकलको स्ट्यान्ड भयो होइन। यस्तो जुन रिपेयर गर्दाखेरि टक्क यहाँ साइकल झन्डाउने क्या। I think यो चाहिँ यस्तो हुनुपर्छ है, मलाई जहाँसम्म लाग्छ होइन। अनि यो ओ भाइ छिर्न यस्तो यो यस्तो हो क्या खासमा चाहिँ साथी हो। यो यसरी जान्छ होइन, अब यहाँनिर यसरी राखिदिनु पर्छ होइन त। कुरो मिल्यो भने त बहिनी यस्तो हो। अब यहाँ साइकल भिडिन्छ अर्को सामान। अनि कसैको साइकल भएन भने पनि म मेरै साइकल बनाउँछु कि। यहाँनिर राखिदिनु पऱ्यो यस्तै। यो सबै यसरी पनि राख्नु मिल्यो, यसरी पनि राख्नु मिल्यो, यसरी पनि राख्न मिल्यो, सबै गर्नुहुन्छ अहिले यसरी सबै। This is good one. अनि अर्को भनेको यो छ, यो चाहिँ यसरी ग्रिज हाल्ने हो। यहाँनिर चाहिँ मिक्सिङ गर्नुपर्छ सुरुमा ग्रिज होइन, यहाँनिर। अनि त्यसपछि हुन्छ सायद यहाँनिर डब पनि हाल्न मिल्छ होला जस्तो छ। अनि यो चाहिँ यो खोलेर यहाँ हाल्न मिल्छ अर्को लामोवाला यो चाहिँ। अनि सिधै बेरिङमा कुचु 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 कुचु। ल अब बाँकी कुरा हामी गर्दै गर्छौँ, यहाँनिर बनाउनु पर्ने कुराहरू। आजलाई कि यति नै भनिदिने क्या, अहिलेलाई यति नै। केही परेछ भने हामी बिस्तारै खिच्दै हालिहाल्छौँ। आजको काम चाँडै सकेर हामी घरतिर फर्केको, बाइकको चाहिँ निन्द्रा लागेर या एक्सट्रिम खाँदै। आज डे 2, हामी घरबाट काकाडामा आज चाहिँ आइसक्यौँ। आज के गर्ने काका हामी?
आज हामी यो तल यो माथिको योहरू सबै निकाल्ने, सिलिङहरू।
ल सिलिङ निकालेर आज जिप्सम हाल्ने। अलिक अँध्यारो अँध्यारो छ गाइस, यो चाहिँ यस्तो छ। मैले सोचिराखेको छु यहाँनिर एउटा यति राखिदिएर त्यो भत्काइदिएर सिधै अगाडि चाहिँ यसो बस्ने खाने ठाउँ बनाइदिनु पर्ला जस्तो छ। अनि त्यो साइड यसो साइकलहरू हिँड्ने, साइकलको सामानहरू बनाइदिनु पर्ला जस्तो छ भनेर अब यो हटाएर माथि जिप्सन हाल्ने, अलिकति होचो पनि छ कि थोरै हाइट बनाएर। गाइज, अवस्था चाहिँ यस्तो बनाइयो हामीले यसलाई। अब यो ग्रिल सब उकाएर जिप्सन लाएर सट सिटिङमा बाबुबाजे मिटिङमा। गाइज, थाकेर म चाहिँ सुतिरहेको छु। अब दुई दिन, एक दिन, भोलि एक दिन अलिक काम नहोला जस्तो छ। माथि जिप्सनको तिनीहरूको सबै मान्छे साइटमा गएको रहेछ, अलिक बिजी बिजी जस्तो स्केड्युल रहेछ। पर्सिदेखि चाहिँ म गरिदिन्छु भन्दै थियो। सो अब आज र भोलि चाहिँ के गर्ने त भन्ने कुरा मलाई जति सक्दो चाँडो रेडी गर्नु छ। अनि म चाहिँ यो मेरो वर्कसप बनाउने भनेर यो ठाउँलाई सोचिरहेको छु। त्यहाँनिर सुत्दिएको ल्याममा भुइँमा त जेसुकै हो भनेर अलिक। अनि यहाँ आज डे 2 है, अनि रेडी हुँदैछ। म चाहिँ यसमा अब बाइक सप, अनि बाइक सपमा साइकल सर्भिस सबै हुन्छ, अब रेन्टल पनि हुन्छ, न्यू बाइकहरू सेल्स पनि हुन्छ, बाइकको एसेसरिज पार्ट्स सबै हुन्छ, वर्कसप हुन्छ, सर्भिस हुन्छ, सबै हुन्छ। अनि साइडमा सानो एउटा cafe bar, small music, coffee, maybe cup of beer, त्यस्तो कन्सेप्ट छ। तर अब यो कुन सेक्सनलाई कहाँ राख्ने होइन, अब कुन बेच्ने ठाउँ कहाँ राख्ने, काउन्टर कहाँ राख्ने, क्याफे कहाँ राख्ने, मेसिन कहाँ राख्ने, वर्कसप कहाँ राख्ने भन्ने कुरामा चाहिँ अझै पनि त्यो अब भइसकेको छैन। अनि अब त्यो चाहिँ लिएर राख्दै जाँदा अब कहाँ ठिक हुन्छ त्यहीँनिर राख्दै राख्दै जानु पर्ला। अनि त्यही हो। अनि अब कन्सेप्ट छ, अनि हल्का गोजी चाहिँ अलिक गरिब छ, त्यही भएर अलिकति गाह्रो पनि छ। सबै मिलाउँदै एकैचोटि चाहिँ सकेन। अनि सुरुमा चाहिँ बाइक सप सेटअप गरेर अनि त्यसपछि केही महिनापछि चाहिँ अनि कफी मेसिनहरू पनि राख्ने। अब एउटै कफी मेसिनको 6 लाख पर्दो रहेछ, राम्रो खालको 6 लाखभन्दा माथि जाँदो रहेछ। अनि त्यही भएर पनि अलिकति क्याफेलाई चाहिँ थोरै स्टप गरिदिएको छु केही महिनाको लागि। अनि दुई चारवटा ट्रिप स्ट्रिप हानेपछि त हिमालतिर गएपछि त अलिअलि ल्याइहाल्छु नि म भनेर प्लान गर्दैछु। अब हेरौँ। आजको दिन हिजोबाट सुरु गरेको आजको दिन यस्तो कालो मैलो धुलो सबै भएछ। यो बनाएदेखि आजसम्मको धुलो यहाँको टकटकाएको थिएन होला, लगभग मैले टकटकाइदिइसकेँ है। अनि त्यही त हो, फेरि तलतिर फोहोर भइसकेको छ। अब फेरि माथि जिप्सन लगाएर सफा गरेर कलर लगाएर फेरि सफा गरेपछि बाबा लाग्छ। त्यसपछि त्यस्तो पनि नभनौँ, जे होस् राम्रो हुन्छ भनौँ। हामीलाई विश्वास लागेको छ राम्रो हुन्छ भन्ने कुरामा। अनि हाम्रो काका यहाँ हातखुट्टा धुनु हुँदैछ, अब घर जाने कुरो छ। ल, अझै केही अपडेट त्यस्तो चेन्जेसहरू देखिएको छैन। जस यहाँ मात्रै केही गरेको छैन। यो कलर लाउने, यहाँ माथि जाली लगाइदिने, अनि माथि सिलिङ लगाइदिने, अनि त्यहाँ टालिदिने, सक्यो। त्यसपछि यो हाम्रो I think चौथो दिन यता सिलिङ हाल्ने काम भइरहेको छ। त्यति चारवटा टक्रक, इभिनिङ 5 o'clock already. अब हेरौँ कति सकिन्छ आज, भोलि त छिटै सकिन्छ। अनि after this we are going to do color things, and then after that many more left. आज सायद 6-7 दिन कति दिन भयो। आजको काम हुँदैछ यहाँ पुटिङ लाउने। सो आज भोलि कति दिन हुन्छ कलरको काम हुन्छ, अनि त्यसपछि वायरिङको काम हुन्छ, त्यसपछि वर्कसप रेडी गर्ने काम हुन्छ, वर्कसप दुई चार दिन चलाइन्छ, त्यसपछि थोरै थोरै साइकलहरू राख्ने काम हुन्छ, साइकलहरू दुई चारवटा यता त्यता गरिन्छ, त्यसपछि क्याफेको काम हुन्छ। I think हेरौँ के के हुन्छ। सादा कलर काम। सो यो 4-5 दिनको भिडियो यति नै, अनि लास्टमा यति नै।